भारतको राजनीतिक मानचित्र आज फेरिएको छ। 5 राज्यको विधानसभा निर्वाचनको नतिजाले देशको सत्ता समीकरणमा ऐतिहासिक उथलपुथल ल्याएको छ। सबैभन्दा चर्चित पश्चिम बंगालमा 15 वर्षपछि ममता बनर्जीको सत्ता ढलेको छ। भाजपाले 206 सिट जित्दै स्पष्ट बहुमत हासिल गर्यो, जबकि तृणमूल कांग्रेस मात्र 81 सिटमा सीमित भयो। स्वयं ममता बनर्जी आफ्नै भवानीपुर सिटमा शुभेन्दु अधिकारीसँग 15,000 भन्दा बढी मतले पराजित भएकी छन्। दक्षिणमा तमिलनाडुमा अभिनेताबाट राजनेता बनेका विजयको टीभीके पार्टीले पहिल्यै चुनावमा 107 सिट जितेर राजनीतिक भूकम्प ल्यायो। केरलामा 10 वर्षपछि कांग्रेस नेतृत्वको गठबन्धन सत्तामा फर्किँदा वामपन्थी सरकारको अन्त्य भयो। यससँगै केन्द्रदेखि राज्यसम्म पहिलो पटक भारत पूर्णतः वामपन्थी विहीन हुन पुगेको छ। असममा भने भाजपाले लगातार तेस्रो पटक बहुमत ल्याउँदै हिमन्ता विश्वा शर्माको नेतृत्वमा सरकार बनाउने भएको छ। भारतको पश्चिम बंगाल विधानसभा निर्वाचनमा 193 सिटको मत परिणाम सार्वजनिक भएको छ, जसमा राज्यमा पहिलो पटक भाजपाले स्पष्ट बहुमत पाउँदा सत्तारूढ तृणमूल कांग्रेस 81 सिटमा खुम्चिन पुगेको छ। 2021 को विधानसभा निर्वाचनको तुलनामा टीएमसीले 135 सिट गुमाएको छ। भाजपाले भने अघिल्लो निर्वाचनको तुलनामा 129 सिट थपेर 206 सिटमा जित हासिल गरेको छ। भाजपाको यो जितसँगै पश्चिम बंगालमा 15 वर्षपछि ममता बनर्जीको सत्ता ढलेको छ। कांग्रेसले 2 सिटमा जित हासिल गर्दा बाबरी मस्जिद बनाइरहेका हुमायूं कबीरको पार्टी आम जनता उत्तरायण पार्टीले पनि 2 सिटमा जित हासिल गरेको छ। कुनै समय पश्चिम बंगालमा बलियो शक्ति मानिने कम्युनिस्ट पार्टीहरूको गठबन्धनले 2 सिट जितेको छ। मुख्यमन्त्री ममता बनर्जी भवानीपुर सिटमा भाजपाका शुभेन्दु अधिकारीसँग 15,000 भन्दा बढी मतले पराजित भएकी छन्। शुभेन्दुले लगातार दोस्रो पटक ममतालाई हराएका हुन्। 2021 को विधानसभा निर्वाचनमा नन्दीपुरबाट ममता शुभेन्दुसँगै पराजित भएकी थिइन्। पश्चिम बंगालमा कुल 294 विधानसभा सिट छन्, जसमध्ये एक सिटमा 21 मेमा पुनः मतदान भएपछि 24 मेमा नतिजा सार्वजनिक हुनेछ। भाजपाको जितलाई मोदीको 12 वर्षे शासनकालको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एक मानिनेछ। यो केवल 3 कार्यकालदेखि सत्तामा रहेको दलको हार मात्र होइन, बरु पूर्वी भारतमा पार्टीको लामो यात्राको पूर्णता पनि हो। सोमबार दक्षिण भारतभरि पनि असाधारण राजनीतिक उथलपुथल देखियो। तमिलनाडुमा एमके स्टालिनको डीएमके सरकारलाई अभिनेताबाट राजनीतिज्ञ बनेका विजय र उनको नवगठित टीभीके पार्टीले पाखा लगाए, जसले राज्यमा चलचित्र स्टार राजनीतिको नाटकीय पुनरागमनलाई संकेत गरेको छ। केरलामा 2 लगातार कार्यकालपछि कांग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्ट युडिएफले लेफ्ट डेमोक्रेटिक फ्रन्ट एलडिएफलाई पराजित गर्दै भारतमा बाँकी रहेको एकमात्र कम्युनिस्ट नेतृत्वको राज्य सरकारको अन्त्य गर्यो। असममा मात्र भाजपाले सत्ता विरोधी लहरलाई पन्छाउँदै सत्ता टिकाउन सफल भयो भने पार्टी र यसका सहयोगीहरूले पुदुचेरीको संघीय क्षेत्रमा पनि आफ्नो पकड कायम राखे। यस राज्यले करिब आधा शताब्दीमा केवल एक पटक मात्र सरकार परिवर्तन देखेको छ। कम्युनिस्ट वाम मोर्चाले 34 वर्ष शासन गर्यो भने त्यसपछि कट्टर जनप्रिय नेता ममता बनर्जीको नेतृत्वमा रहेको तृणमूल कांग्रेस टीएमसीले अहिलेसम्मका 15 वर्षसम्म वर्चस्व कायम गर्यो। राजनीति शास्त्रीहरूले लामो समयदेखि बंगाललाई वर्चस्वशाली दलहरूलाई समर्थन गर्ने प्रणालीको रूपमा व्याख्या गर्दै आएका छन्। तृणमूल कांग्रेसले तल्लो तहको बाक्लो सञ्जाल र बनर्जीको चमत्कारिक प्रभुत्व कायम राखेको थियो। यद्यपि प्रतिद्वन्द्वी राजनीतिक धम्कीको आरोप र भारतको सबैभन्दा बलियो रूपमा स्थापित क्षेत्रीय दलहरूमध्ये एकको सामना गर्ने चुनौतीको बावजुद पनि भाजपाले पटक पटक बलियो मत हिस्सा कायम राखेको विश्लेषण गरिएको छ। भारतको तमिलनाडु विधानसभा निर्वाचनमा अभिनेता विजयको तमिलगा भेट्री कडगम टीभीकेले पहिलो निर्वाचनमै 107 सिट जितेको छ। यद्यपि यो पार्टी बहुमत ल्याउनबाट 11 सिटले चुक्यो। 234 विधानसभा सिट रहेको तमिलनाडुमा सरकार बनाउन 118 सिट चाहिन्छ। यो सँगै राज्यमा गठबन्धन सरकार बन्ने भएको छ। यो राज्यमा अन्नाद्रमुक र भाजपाको गठबन्धनले 51 सिट जितेको छ भने सत्तारूढ डीएमके को गठबन्धन 65 सिटमा खुम्चिएको छ। यो गठबन्धनले निर्वाचनमा अघिल्लो निर्वाचनको तुलनामा 94 सिट गुमाएको छ।
यता असममा भने लगातार तेस्रो पटक भाजपाले बहुमत ल्याउँदै सरकार बनाउने भएको छ। यो सँगै हिमन्ता विश्वा शर्मा तेस्रो पटक मुख्यमन्त्री बन्ने निश्चित भएको छ। भाजपाले असममा एक्लै 82 सिट र गठबन्धनले 102 सिट जित्दा काङ्ग्रेसको गठबन्धनले 21 सिट जितेको छ। असममा भाजपा एक्लैको सरकार बनाउन आवश्यक बहुमत भन्दा 18 सिट बढी आएको छ। 126 विधानसभा सिट रहेको असममा सरकार बनाउन 64 सिट भए पुग्छ। उता दक्षिणी राज्य केरलामा 10 वर्षपछि काङ्ग्रेस सत्तामा पुग्दा वामपन्थी शक्ति सरकारबाट बाहिरिएका छन्। यो सँगै पहिलो पटक भारतमा केन्द्रदेखि प्रदेशसम्म पहिलो पटक वामपन्थी विहीन सरकार हुने भएको छ। केरलामा काङ्ग्रेससहितको गठबन्धनले 102 सिट जितेको छ, जसमा काङ्ग्रेस एक्लैले 63 सिट जितेको छ भने आइयुएमएलले 22 र अन्य गठबन्धनका दलले 17 सिट जितेको छ। केरलामा सत्तारूढ भारतीय कम्युनिस्ट पार्टी नेतृत्वको एलडीएफ गठबन्धन अघिल्लो निर्वाचनको तुलनामा 64 सिट गुमाएर 35 सिटमा समेटिएको छ, जसमा सबैभन्दा धेरै सीपीआईएमले 26 सिट जितेको छ भने सीपीआईले 8 सिट जितेको छ। यो हारसँगै केरलाका मुख्यमन्त्री पिनाराई विजयनले पदबाट राजीनामा दिएका छन्। केरलामा पहिलो पटक भाजपाले 3 सिट जितेको छ। यसैगरी पुडुचेरीमा एनडीएले फेरि सरकार बनाउने भएको छ। रङ्गास्वामीको पार्टी एआइएनआरसीले 12 सिट जितेको छ भने डीएमकेले 5 र भाजपाले 4 सिट जितेका छन्।